Hello guys, good morning. हाम्री मोर आज फेरि रेडी भएर निस्किन आँटेको छु कालिम्पोङतिर। बिहान रातभरि पानी आएर यस्तो डरलाग्दो भएको छ, बाटो पनि खुल्ला छ कि छैन थाहा छैन हो। बादल चाहिँ जान्छ भन्दैछ, त्यहाँदेखि सर्भिस गाडीमै जाने नि त। अन्त आप्पालाई चाहिँ आज चेकअपमा लानुपर्छ नि त। चेकअपमा जति अस्ति अलिक जाती भएको छ, फेरि लानुपर्छ हो। अन्त चाहिँ रेडी भएर बसेको। भाइले पुऱ्याइन्छ माथिसम्म, गाडी पनि आउँदैन ओह्रालो बाटो बिग्रेकोले। र हेरौँ आज जाममा कति बस्नुपर्छ पर्दैन, तपाईँहरूलाई अपडेट दिन्छु। फेसबुकमा पनि आउँछ अपडेटहरू। अन्त म चाहिँ मेरो आउटफिट प्यान्ट र क्रप टप लगाएर जाँदैछु, गरम हुन्छ भनेर। ल गाइस, हामी चाहिँ निस्केको आमालाई छोडेर।
जहिले पनि छोडिरहेको छु।
अनि के गर्नु जाने? ऊ ड्याडी।
जाउँ त कहिले भन्दैन।
फोनहरू नबोक, पानी झरीमा।
फोन बोके नबोक हो।
टायर फेर्ने? ल। ए, टायर पङ्चर भइरह्यो। यसले चाहिँ टायर पनि फेरिसक्यो। अब चाहिँ हामी गएको। पानी रातभरि परेर यस्तो भएर चाहिँ यहीँ त खोलाहरू बढेर कत्रो कत्रो कराउँदैछ। माथि झन् कत्रो होला नि अब बाटो चाहिँ। म्याडमलाई छोडिदिएको अगाडि। भाइको गाडीले चाहिँ तानेन कि उकालोमा पुरा बाटो बिग्रेछ, रातभरि पानीले हिँड्दैछ। यहाँ मुनिसम्म ल्याइदियो। अब चाहिँ आइपुग्यो, उहीँ तलसम्म ल्याइदिएको थियो हो। यहाँ न पानीले गर्दा ढुङ्गाहरू झरेको। ठाडै भयो ल। मोटो बाहिर निस्किनु जस्तो हुन्छ नि। गाइस, हामी चाहिँ आइपुग्यो डक्टर देखाउनु लागि। यस्तो छ, यहाँनिर छ हामी चाहिँ। यहाँ चाहिँ छ आपा, 10 बजी आइपुग्छ अरे डक्टर चाहिँ, पर्खिरहेको छौँ। डक्टर देखाएर आपा खाँदैछ। हामी चाहिँ खाजा खानु आइरहेछ, अर्डर गरिरहेछ। कस्तो राम्रो। चाउमिन। के हो? अन्त घुम्नु चाहिँ घुमेँ, तर आपा बिसन्चो भएकोले चाहिँ बेसी घुम्दिनँ नि त, किनभने गरममा नराख्नु भनेको छ नि त। अन्त घाम लाग्ला जस्तो भइरहेको थियो, अन्त चाहिँ गाडीमा आएर बसेको। 1:30 भयो, अब 2, 2:30तिर गाडी जान्छ। बिहान त जाम थिएन, अब जाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन। थाक्यो म त पुरै। सो गाइस, फाइनली म चाहिँ घर पनि आइसकेँ हो। अन्त लुगासुगा फेरेर फ्रेस भएर बसिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो केरा नि सकेछ आज चाहिँ। अन्त खाना चाहिँ आमाले बनाइदिँदो रहेछ ठिक्कै 5:30, 6 बज्न आँट्यो, ढुक्कै भयो, एउटा भए पनि लान्ठा साफ हो। अन्त खाना बनाइदिँदै, खाना बनाउने मान्छे छ भने कस्तो ढुक्क लाग्छ। कोही कोही बेला चाहिँ जिउले नै वाक्क लाग्छ नि कि थाकेको जस्तो हुन्छ। अन्त चाहिँ पानी आउला जस्तो भइरहेछ फेरि। मेरोमा चाहिँ फोनमा चार्ज पनि छैन, चार्ज लाउने। अब आज चाहिँ एकदमै धेरै थाकेँ म चाहिँ हो, त्यही माथि ग्यास भएको जस्तो भइरहेछ। त्यही हो साथीहरू,